केपी शर्मा ओलीको विकल्प त छँदै छैन, पटक्कै छैन, एक छैन, दुई छैन, तीन छैन।
केपी ओलीले जित्नुहुन्छ?
यसलाई 200% भनौँ कि अब कति भनौँ, उहाँले जित्नुहुन्छ।
जनबोलीलाई साथ छ ओलीलाई।
एमालेको महाधिवेशनमा आउनु भएको छ, हजुरको नाम के हो?
म टिका ढकाल, नेपाल बौद्धिक परिषदबाट महाधिवेशन प्रतिनिधि छु।
अहिले जुन महाधिवेशन चाहिँ यो नेतृत्व चयनको हुँदैछ, कसरी लिनु भएको छ तपाईँले?
हजुर, यो त एउटा अवसर हो, यो हाम्रो यो पार्टी पद्धतिको एउटा प्रक्रिया पनि हो र अहिले आवश्यकता पनि हो।
अब यो आवश्यकता भइरहँदा अहिले नेतृत्वमा चाहिँ कसको आवश्यकता छ पनि भनिन्छ नि, कसको आवश्यकता छ अब?
हजुरहरूले बुझ्नु भएको छ, हिजोदेखि आजसम्मका हाम्रा गतिविधि यहाँहरूले चाहिँ सम्प्रेषण पनि गरिराख्नु भएको छ। यो सबैलाई थाहा भएको कुरा हो। अहिले यो देशको आवश्यकता, देशको लागि पनि र पार्टीको लागि पनि भनेको निशर्त केपी ओलीको नेतृत्व नै अहिलेको आवश्यकता हो र यो हाम्रो एउटा अभियान पनि हो।
केपी ओलीले जित्नुहुन्छ?
यसलाई 200% भनौँ कि अब कति भनौँ, उहाँले जित्नुहुन्छ।
ईश्वर पोखरेल केपी ओलीलाई जसरी भए पनि हराएर म अध्यक्ष बन्ने हो भनेर आउनु भएको छ।
एउटा महाधिवेशनमा आफूलाई चाहिँ क्यान्डिडेट स्थापित, नेतृत्व स्थापित गर्न चाहनु चाहिँ यो प्रक्रिया हो, स्वाभाविक हो। तर अहिलेको विषम परिस्थितिमा ईश्वर पोखरेल त उपाध्यक्ष हुनुहुन्थ्यो नि त। आज पार्टीमाथि आक्रमण हुँदा, देशमाथि आक्रमण हुँदाखेरि पार्टीलाई संरक्षण गर्ने कि आफ्नो नेतृत्वको विरुद्धमा जाने? उहाँले त आफ्नो
ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष भन्दै गर्दा कुनै बेला केपी ओली पनि त एमालेको साधारण सदस्य हुनुहुन्थ्यो।
यो सरकारमा के हाम्रो नेकपा एमाले हुँदा उपाध्यक्ष ईश्वर पोखरेल पनि उहाँ उति नै केपी ओलीको जति जिम्मेवारी हुन्छ उहाँ नि उति नै जिम्मेवारी हुनुहुन्छ। आज उहाँले दिने अभिव्यक्तिहरू देशको लागि र पार्टीको लागि राम्रो थियो त। त्यसले गर्दा उहाँ आफ्नै योग्यता र क्षमताले गर्दा उहाँ महाधिवेशनबाट अध्यक्षको लागि अयोग्य हुनुहुन्छ।
तपाईँको नाम के हो?
नमस्कार, म सन्ध्या परियार, म कर्णाली प्रदेशको सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 देखि।
कहाँदेखि आउनुभयो? अहिले एमालेको यो नेतृत्व चयनको महाधिवेशन हुँदैछ, नेतृत्व चयनका विषयमा तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदमै हाम्रो चाहिँ हिजोदेखि सुरु भयो होइन यो महाधिवेशन। म चाहिँ अब उमेरको हदले पनि म अहिले चाहिँ युवा अथवा अहिले भर्खरै मात्र जुन भदौको जुन 23 र 24 गते भयो जेनजी आन्दोलन, म त्यही समूहमा पर्ने हो। यो महाधिवेशनको चाहिँ हामीले हिजो सुरुवात चाहिँ गरिसक्यौँ। यसमा चाहिँ नेतृत्व चयनको विषयमा देशको परिस्थिति, अहिलेको जुन देशको परिस्थिति छ, यो परिस्थितिलाई हेर्नुपर्दा चाहिँ हाम्रो केपी शर्मा ओलीलाई नै अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ।
अहिले एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल केपी ओलीलाई पराजित गरेर म अध्यक्ष बन्छु, एमालेको नेतृत्व म गर्छु भनेर आउनु भएको छ।
सायद ठिक छ, उहाँले पनि भन्नुभएको छ। यो चाहिँ अब हाम्रो चाहिँ के भन्छ, यो कानुन अनुसार हामीले चाहिँ यो भन्न पाउँछौँ होइन, आफ्नो मत राख्न पाउँछौँ। तर पनि उहाँको नेतृत्वलाई पनि स्वीकार्दै नस्वीकार्ने भन्ने त होइन होइन। तर आगामी दिनमा पनि उहाँलाई दिने कुरा चाहिँ हामी उहाँलाई पनि स्वीकार्न तयार छौँ, सबै आम नागरिक स्वीकार्न तयार छ। तर अहिलेको जुन यो परिस्थिति छ, यो परिस्थितिलाई ह्यान्डल गर्ने एउटा लिडर भनेकै केपी शर्मा ओली हो। यो बच्चा बच्चादेखि लाएर अहिले सबैले बुझिसक्नु भएको छ। हामीले आन्दोलनको हरेक स्वरूप हेऱ्यौँ, आन्दोलनको उपलब्धि पनि हेऱ्यौँ र आन्दोलन पछिका विभिन्न खालका घटनाहरू पनि हेऱ्यौँ। यो सबै कुरालाई हेर्नुपर्दा चाहिँ यो एउटा प्रतिशोध मात्रै हो र कहिले पनि एउटा फलेको एउटा राम्रो फलमाथि प्रहार हुन्छ, किनभने कुहिएको फलमाथि प्रहार हुँदैन भन्ने खालको सन्देश चाहिँ यो आन्दोलनबाट हामी लिन।
एमालेकै केही नेता कार्यकर्ताहरूले के भन्छन् भने केपी ओली फेरि पनि अध्यक्ष बन्ने हो भने एमाले सिद्धिन्छ गाउँ गाउँबाट भनेका छन्।
त्यो भन्ने मान्छेहरू सायद त्यो एमाले हुँदै होइनन् जस्तो मलाई लाग्छ। किनभने आफूभन्दा अग्रज जसले आजसम्म पार्टीलाई अडिन बनाएर राख्यो, जससँग यति क्रेज छ कि बच्चा बच्चादेखि हाम्रो पनि कर्णालीमा पनि कतिपटक गइसक्नु भएको छ, त्यति बेला चाहिँ सानो बच्चा बच्चा पनि केपी भन्ने बित्तिकै यति आकर्षित भएर आउनुहुन्थ्यो। भनेपछि अहिले आज त्यस्तो खालको मान्छेलाई चाहिँ यसको कामै छैन, सिद्धिन्छ भन्ने खालको चाहिँ यो गलत कुरा हो। हामीले हिजोको महाधिवेशनमा पनि देखिसक्यौँ, त्यहाँ बाक्लो उपस्थिति थियो, त्यहाँ एकदमै राम्रो उपस्थिति थियो। त्यसमा बोल्नुभएका दुई चारजना बुवाहरूको जसले चाहिँ महाधिवेशन भन्न पनि जान्नु भएको थिएन, बैठक भन्नुभएको थियो, उहाँहरूले पनि केपी शर्मा ओलीलाई
पहिला 101 समय एमाले अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियता जति थियो, अहिले जेनजी आन्दोलनपछि उहाँको लोकप्रियता पुरै खस्क्यो, जिरोमा पुग्यो भन्छन् नि।
यो त सबै गलत कुरा हो, किनभने ठिक छ 23 गतेको दिन चाहिँ उहाँलाई चाहिँ आरोप लाउने कुराहरूमा चाहिँ सबैले लागेको अवस्था थियो, यद्यपि एमालेका केही कार्यकर्ताहरूले पनि होइन, तर जसको 24 गतेको घटना देख्यौँ हामीले चाहिँ नेता चाहिँ राम्रो रोज्ने, आफूले चाहिँ अवसर पायो भने अर्काको पसलको भाँडा कुडीदेखि लाएर कतिपयका घरबाट लसुन सुद्धा चोर्ने एउटा हाम्रो त्यो जुन आन्दोलनको उसमा हामीले चाहिँ देख्यौँ। अनि हामीले चाहिँ अवसर पायो भने चोर्न पनि पछि नपर्ने, त्यसपछि नेतृत्वलाई मात्रै दोष दिइराखेर एउटा घरमा एउटा अभिभावकलाई मात्रै दोष दिएर एउटा बच्चाको भविष्य बन्दैन, किनभने त्यसमा स्वयं आफू बच्चा पनि लाग्नुपर्ने हुन्छ र अभिभावकले चाहिँ जुन निर्वाह गरिराख्नु भएको छ यो त देश तथा विदेशले देखिराख्नु भएको छ र धेरै जस्तो त्यो जुन हाम्रो चाहिँ एकदमै अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको प्रशंसा गरेको हामीले देखिरहेको छौँ, त्यसकारण पनि हामी एमालेमा लागेको।
अन्त्यमा अबको महाधिवेशनपछि हामीले एमाले अध्यक्ष भनेर चाहिँ कसलाई सम्बोधन गर्न पाउँछौँ भन्नुहोस् त?
जनबोलीलाई साक्ष्य ओलीलाई।
तपाईँको नाम के हो?
चन्द्रप्रसाद दाहाल, महाबु गाउँपालिका दैलेख।
कहाँदेखि आउनुभयो? अहिले एमालेको नेतृत्व चयनको महाधिवेशन हुँदैछ, योलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
वास्तवमा नेकपा एमालेको नेतृत्व चयनको प्रक्रियाको विषयमा बाहिर जे खालको टीका टिप्पणी भएको छ त्यो चाहिँ भित्री रूपमा त्यो चाहिँ होइन। नेकपा एमाले राष्ट्रको राष्ट्रिय राजनीतिमा यति ठुलो चाहिने अहिले चाहिँ आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ। विभिन्न देशहरूमा यसको चर्चा भइरहेको छ। वास्तविक कुरा के हो भने नेकपा एमाले र केपी शर्मा ओलीलाई जोडेर बाहिर जुन खालको अतिरञ्जित कुराहरू गरिएको छ त्यो चाहिँ होइन। सत्य कुरा के हो भने नेकपा एमालेको कुशल, एकदम सक्षम, एकदम हरेक हिसाबले सक्षम नेतृत्व भनेको केपी शर्मा ओली नै हो। केपी शर्मा ओलीको विकल्प नेकपा एमालेमा छैन। नेकपा एमाले र यो देशलाई मजबुत बनाउनका निम्ति, राष्ट्रियताका निम्ति, पहरेदारी गर्नका निम्ति र देशको हरेक चाहिँ संरचनाहरूको निर्माणका निम्ति, हरेक विकासका पूर्वाधार निर्माणको निम्ति केपी शर्मा ओलीको आवश्यकता छ।
तर कतिपयले के भनेका छन् भने ईश्वर पोखरेल एमालेको अध्यक्ष बन्नुपर्छ, नत्र एमाले चाहिँ जहाँ पनि जान सक्छ भन्नुभएको छ नि।
र जहाँ पनि जाने त हुँदैन, तर नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली नै हो। केपी शर्मा ओली सहितको नेकपा एमालेको केन्द्रीय कमिटी गठन हुनुपर्छ र त्यो देशको पनि माग छ, आम जनसमुदायको पनि माग छ र पार्टी पङ्क्तिको पनि माग छ र बहुसङ्ख्यक पार्टीका सदस्यहरू एकदम लगभग 80% भन्दा माथि कुना कुना कन्दरामा रहेका विकट दूरदराजमा रहेका चाहिँ जनताहरूको पनि आवाज के छ भने केपी बा चाहिँ चाहिन्छ, केपी ओली चाहिन्छ। केपी ओली बिना यो देश पनि बन्न सक्दैन र नेकपा एमाले पनि बन्न सक्दैन र विकासका चाहिँ मूलहरू पनि फुट्दैनन् भन्ने खालको
कतिपयले के भन्छन् भने एमाले अध्यक्ष केपी शर्मा ओली फेरि पनि अध्यक्ष बन्नुभयो भने एमाले सिद्धिन्छ भन्छन् नि।
त्यो सोह्रै आना गलत हो। त्यो भनेको ती भनेको देश विरोधी हुन्, नेकपा एमाले विरोधी हुन्, सुशासन विरोधी हुन्, तिनी भनेको चाहिने ती विदेश परस्त हुन्, तिनी चाहिँ स्वचालित होइनन्, तिनी परिचालित हुन्। परिचालित तत्त्वहरूले बोल्ने कुरा चाहिँ यो चाहिँ परिचालित तत्त्वहरूले बोल्ने हो। बोल्ने कुरा चाहिँ यो त हजुरले भनेको प्रश्न भनेको परिचालित तत्त्वहरूले बोल्ने कुरा मात्रै हो। त्यो चाहिँ मिथ्या आरोप हो, त्यो झुटा आरोप हो एकदमै चाहिँ।
भनेपछि केपी शर्मा ओली फेरि पनि अध्यक्ष बन्नुहुन्छ।
अनिवार्य बन्नुहुन्छ र बन्नुपर्छ। सक्षम नेतृत्व नै उहाँ हो। अरू बाहिर टीका टिप्पणी गर्ने कुरा अरूले मनोगणित कुरा गरेर हुँदैन। केपी शर्मा ओलीको विकल्प त छँदै छैन, पटक्कै छैन, एक छैन, दुई छैन, तीन छैन।
धन्यवाद।